बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साथी, प्रियतम धामधनीको असीमित अनन्त करुणा, त्यही करुणाको प्रसाद आज पनि हामी ब्रह्मज्ञानको यो अनन्त सागरमा डुबुल्की मार्नको लागि उपस्थित भइसकेका छौँ। सिनगार ग्रन्थको 29 प्रकरणमा आज 13 चौपाईदेखि 24 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
और भी लिख्या
अब और भी अरू पनि लिख्या लेखिएको छ। जो सन्देश परमात्माको सन्देश बोकेर आउने स्वरूपहरूको विषयमा उहाँहरूले आफ्नो आफ्नो धर्मग्रन्थहरूमा सङ्केत गर्नुभएको छ।
आसमान से तेहत सरा,
आसमान से तेहत सरा, तेहत सरा भनेको पाताल, आसमान भनेको वैकुण्ठ, वैकुण्ठदेखि पातालसम्म, सतलोकदेखि पातालसम्मका तमाम जति ब्रह्माण्डहरू सबै छन्।
ए बहुविध बेहरुल हैवान,
ए बहुविध बेहरुल हैवान, ए भनेको यी सारा ब्रह्माण्डहरूमा, यी 14 लोक ब्रह्माण्ड नै बहुविध अनेक प्रकारले, बेहरुल भनेको मनको तरङ्गमा नाच्नेवाला, हैवान भनेको पशु समान वृत्ति भएकोहरू, जो आफ्नो मनको उतार चढाव र तरङ्गमा पछि पछि लाग्ने हुन्छन् र पशु वृत्ति धारण गर्नेवाला जस्तो हुन्छन्। सारा 14 लोक ब्रह्माण्डमा त्यस्तै अँध्यारो भरिएको छ।
जल सिर लग कुफर भरा,
जल शिर लग कुफर भरा, मानव पातालदेखि सारा 14 लोक ब्रह्माण्ड सम्पूर्ण नै एउटा समुद्र जस्तो मानौ र त्यो समुद्र, त्यसमा कुफर भनेको बेइमानी, असत्य, त्यसको जल माथि शिरसम्म, माथि 14 लोक ब्रह्माण्डसम्म सबैतिर भरिभराउ छ।
कई विध के माहे हैवान,
कै विध के माहे हैवान, माहे भनेको यो 14 लोक ब्रह्माण्डमा चारैतर्फ जता पनि हैवान भनेको पशुवृत्ति पाइन्छ। अधिकांश रूपमा हेर्ने भने पशुवृत्ति भनेको नकारात्मकता, अँध्यारोपन, अज्ञानता पाइन्छ अनेक प्रकारले हेर्दाखेरि।
कई जिन देव इंसान,
कै जिन देव इंसान, अनेकौं पशुवृत्ति, नकारात्मक वृत्ति, अज्ञान वृत्ति देखिन्छ भने कैयौं जिन देव भनेको देवताहरू पनि पाइन्छ यहाँ, र इन्सानहरूको मनुष्यको पनि बस्ती छ। देवताको वृत्ति भएकाहरू पनि, उज्यालो सकारात्मक दृष्टि भएकाहरू पनि पाइन्छन्।
बीच मरजिया होए काढ़ी सीप,
बीच मर्जिया होए काढी सिप, बीच यही भवसागरको बीचमा, यो 14 लोक ब्रह्माण्डको मोहको सागरको बीचमा मर्जिया भनेको माझी जस्तो भएर, गोताखोर भएर, समुद्रमा डुबेर त्यहाँबाट पार तार्नेवाला भएर काढी भनेको निकाल्नुभयो। सिप भनेको मोती, मोती समान ब्रह्मात्माहरूलाई यो मोहको सागरबाट निकाल्नुभयो सद्गुरुले यहाँ आएर।
मीने मोती महमत पहचान,
मिने मोती सद्गुरु पहचान, मिने भनेको यही जगतको बीचमा, यही ब्रह्माण्डको बीचमा आएर मोती समान अनमोल रत्न समान ब्रह्मात्माहरूलाई पहिचान, चिनेर पहिचान गरेर सद्गुरुले बाहिर निकाल्नुभयो भवसागरबाट।
सो तुम अजु न समझे,
सो तुम अजु न समझे, सो भनेको त्यो कुरा, तुम तपाईँहरू सबैले, अझ अझै पनि नसम्झे, बुझ्न सक्नु भएन।
मैं कर लिख्या मासुक।
मैं कर लेख्या मासुक, मैले कर लेख्या लेखेर पठाएँ, मासुक भनेको मेरा प्रियतम हो तिमीहरू भनेर लेखेर पठाएँ। धर्मशास्त्रहरूमा जसलाई म रात दिन प्रेम गर्दछु त्यस्ता प्रियतमा हो भनेर लेखेर पठाएको छु।
ए सुकन सुन तुम मोमिनो।
ए सुकन सुन तुम आत्मा, हे आत्मा, ए सुकन यी मेरा वाणीहरूलाई सुनेर पनि तपाईहरूले
आए हाय हुए नहीं टुक टुक।
हाय हाय हुए नहीं टुक टुक, हाय हाय धिक्कार धिक्कार छ, हुए नहीं तपाईहरूको हृदय कलेजो टुक टुक टुक्रा टुक्रा छिया छिया किन हुन सकेन।
बसरे मलकी हकी लिखी।
बसरे मलके हकी लिखी। अब शास्त्रहरूमा तीन प्रकारका स्वरूपको वर्णन आउँछ। एउटा स्वरूप सन्देश बोकेर आउने स्वरूप, अर्को स्वरूप तारतम्य ज्ञान लिएर आउने, र तेस्रो स्वरूप महामती श्री प्राणनाथजी, जसले त्यो तारतम्य ज्ञानको प्रकाशलाई प्रकाशित गर्नुभयो।
आए मोहम्मद तीन सूरत।
यस्तो प्रकारले तीन सूरत तीन स्वरूपको विषयमा धर्मशास्त्रहरूमा अलग अलग ढङ्गले व्याख्या गरेको पाइन्छ।
एक अव्वल दो आखर।
एक अब्बल दो आखर, ती तीन स्वरूप मध्ये एक अब्बल एक स्वरूप चाहिँ सुरुमै आएर अनि दो आखर दुई स्वरूप महामती अनि सद्गुरु दुई स्वरूप चाहिँ अन्तिम समयमा आत्मजागृतिको समयमा यहाँ आएर तारतम्य ज्ञानको माध्यमद्वारा ब्रह्मात्मालाई सारा जगतलाई नै जागृत गर्नुभयो।
सो वास्ते तुम उम्मत।
सो वास्ते तुम उमत, तुम उमत तपाईहरू ब्रह्मात्माहरूको लागि नै दुई स्वरूपले आएर अन्तिममा आत्मजागृति गराइदिनु भयो।
बंदगी मजाजी और हकीकी।
बन्दगी मजाजी और हकीकी। यो जगतमा बन्दगी भनेको उपासना, पूजा अर्चना दुई प्रकारको मानिएको छ। एउटा छ मजाजी भनेको असत्यलाई नै सर्वस्व ठान्नु, झुठोलाई परमात्मा मान्नु, अनि अर्को छ हकीकी भनेको सत्य परमात्मा एक हुनुहुन्छ भनेर अखण्ड शाश्वतलाई सर्वस्व ठान्ने। यी दुवै प्रकारको उपासना पाइन्छ जगतमा।
ए जो कहिया जुदिया दोए।
एजो कैया जुदिया दोए, जुदिया अलग अलग यी दुई प्रकारका उपासना पद्धतिहरू जगतमा देखिन्छन्।
एक फरज दूजा इश्क।
एक फर्ज दूजा इश्क, एक चाहिँ एउटा चाहिँ फर्ज भनेको कर्तव्य पुरा गर्ने, कर्मकाण्डमा मात्र सीमित रहने, जसलाई हामीले अहिले भर्खर भन्यौँ बन्दगी मजाजी भनियो, असत्यलाई सर्वस्व ठान्ने र कर्तव्य मात्र पुरा गर्ने, यो एउटा प्रकारको छ भने अर्को चाहिँ इश्क भनेको प्रेमले गदगद भएर भित्र हृदयबाट परमात्माको साधना गर्ने, ध्यान चित्त पनि गर्ने।
क्यों न देखा बेवरा सोए।
क्यों न देखा बेवरा सोए, बेवरा भनेको यसको विवरण, क्यों न देखा, किन नहेरेको, किन विचार नगरेको, हे परमात्मा हो।
ए जो फरज मजाजी बंदगी।
एजो फर्ज मजाजी बन्दगी, यो जुन फर्ज भनेको कर्तव्य पुरा गर्ने, मजाजी भनेको असत्यलाई सत्य ठानेर असत्य झुठोलाई नै परमात्मा स्वरूप मानेर कर्तव्य पुरा गर्ने जुन बन्दगी छ, उपासना पद्धति छ।
बीच न सुत हक से दूर।
बीच नासुत धनी से दूर, बीच नासुत यो नश्वर संसारको बीचमा मात्रै अल्मलिने हो। त्यस्तो उपासना पद्धतिले संसारभन्दा बाहिर जान दिँदैन। धनी से दूर, परब्रह्म परमात्माबाट टाढै राख्दछ।
होए मासुक बंदगी अर्चने।
होए मासुक बन्दगी अर समय, अनि बन्दगी अर्को इष्ट बन्दगी, प्रेमपूर्ण भावले परमात्मामा समर्पण हुने, त्यसले चाहिँ मासुक प्राण प्रियतम परमात्माको धाम अरसमा परमधाममा नजिकै भएको अनुभूति गराउँछ।
कहे बका हक हजुर।
कही अखण्ड धनी हजुर, त्यस्ता उपासनामा लाग्नेहरू चाहिँ कही भनिएका छन् अखण्ड परमधाममा धनीको हजुरमा प्रियतमको पासमा रहन्छन्।
दोस्ती कही हक की।
दोस्ती कही धनी की, धनीको परमात्माको दोस्ती कही, खुब मित्रताको भाव राख्नेवाला एकजना महापुरुष हुनुभयो भनेर शास्त्रमा कतै उल्लेख गरेको पाइन्छ।
तिनमे समुनन पातशाह।
तिनमे समनुन पातशाह, एकजना समनुन नाम गरेका पातशाह भनेको सम्राट इतिहासमा उनले चाहिँ खुब उपासना गरे, साधना गरे, फकीर जस्तो भाव थियो उनको, ती पातशाह राजाको सम्राटको, ऊ चाहिँ परमात्मासँग असाध्यै नजिक भए भनेर शास्त्रमा उल्लेख गरेको पाइन्छ।
पातशाह कौन होए बिना मासुक।
पातशाह कौन होए बिना मासुक, तर यथार्थमा पातशाह भनेको सम्राट कौन होए, को हुन सक्छ र बिना मासुक। मासुक भनेको ब्रह्मात्माको लागि भनेको यति बेला प्रियतम स्वरूप मासुक स्वरूप ब्रह्मात्मा भन्दा बाहेक सम्राट को हुन सक्छ र अरू परमात्माको भक्तिमा लाग्ने।
देखो इसमा पूरा खुलासा।
देखो हेर्नुहोस्, इस्म भनेको नाम खुलासा गरिएको छ शास्त्रमा, अलग अलग धर्मशास्त्रहरूमा संकेतको रूपमा यो कुराको खुलासा गरिएको छ।
अब्बल दोस्ती हक की।
अबल दोस्ती धनी की, धर्मशास्त्रले अर्को कुरा के संकेत गरेको छ भने अब्बल भनेको सुरुमा, प्रारम्भमा दोस्ती धनी की, परमात्मासँगको मित्रता आवश्यक छ, परमात्मासँग नजिकै भएको अनुभूति गर्नुपर्दछ।
लिखी माहे फुरमान।
लेखे माहे पुरमान, ती शास्त्रहरूमा लेखिएको छ कि पहिला हामीले परमात्मासँगको नजिकै अनुभूति गर्नु पर्यो।
पीछे दोस्ती बंदन की।
पछि दोस्ती बन्धन की, बन्धन की भनेको रात दिन इश्क बन्दगी गर्नेवाला ब्रह्मात्माहरूको पछि दोस्ती, पछि ब्रह्मात्माहरूसँग नजिकै हुने, पहिला राज्यसँग नजिकै हुने, त्यस पश्चात त्यस्ता प्रेमले भरपूर ब्रह्मात्माको नजिकै हुने प्रयास गर्नुपर्दछ।
क्यों करी ना पहचान।
क्यों करी न पहचान, हे ब्रह्मात्मा क्यों करी न, किन नगर्न सकेको, अझै किन नगरेको यो पहिचान, यो कुराको यथार्थतालाई।
मैं कदीम लिखी मेरी दोस्ती।
मैं कदिम लेखे मेरी दोस्ती, रामधनी इशारा गर्दै हुनुहुन्छ, मैले कदिम कहिले नै, धेरै पहिले नै लेखेर पठाएको छु, मेरी दोस्ती, मेरो मित्रता, मेरो प्रेम भाव सबै नै ब्रह्मात्माको पासमा छ भन्ने कुरा।
ए किए न सहुर सुकन।
ए किए न सहुर सुकन्न, ए भनेको यो कुराको, सहुर भनेको विचार मन्थन, किए न किन नगरेको यो सुकन्न, यो वचनलाई किन चिन्तन नगरेको।
तुमको बेशक किए इल्म सो।
तुमको बेशक किए इल्म सो, तुमको तपाईहरूलाई बेशक किए शङ्का रहित बनाइदिएको छ, इल्म सो ब्रह्म ज्ञान दिएर।
हाय हाय आजो याद न आवे रूहन।
हाय हाय अझ याद नआवे रुहन्न, हाय हाय धिक्कार धिक्कार छ, अझ अझै पनि याद यो कुराको स्मरण नआवे आएको छैन रुहन ब्रह्मात्माहरूलाई।
दोस्त मेरी मोमिन।
दोस्त मेरे आत्मा, मेरा आत्माहरू ब्रह्मात्माहरू, उनीहरू मेरा दोस्त हुन्, मित्र हुन्, सधैँ हृदयको नजिकै रहन्छन्।
और मासुक आदि बेसक।
और मासुक श्यामाजी बेसक, अनि मासुक चाहिँ मेरा प्रियतमा स्वरूप चाहिँ श्यामाजी स्वयं हुनुहुन्छ। तो नाम लिख्या अपना, तो त्यही भएर नै नाम लिख्या अपना, मैले आफ्नो नाम के राखेँ, म आफू प्रेमी बने, आशिक बने मैले, त्यस भएर।
मैं तुम्हारा आशिक,
मैं तुम्हारा आशिक, म तुम्हारा तपाईहरू सबैको आशिक हुँ, प्रेम गर्नेवाला सच्चा प्रेमी हुँ भनेर मैले शास्त्रमा उल्लेख गरेँ।
मैं लिख्या है तुमको,
मैं लिख्या है तुमको, हे परमात्मा, मैले लिख्या है, लेखेर पठाएको छु, अर्थात् शास्त्रमा उल्लेख गराएको छु तपाईहरूलाई, तपाईहरूको लागि नै।
जो एक करो मोहे साध,
जो एक करो मोहे साध, जो यदि एक भनेको एकपल्ट मात्र पनि हृदयबाट करो गर्दछु भने मोहे मलाई, साध भनेको पुकार, मलाई एक पटक मात्रै पनि हृदयबाट आवाज दिने हो भने
तो 10 बेर मैं जी जी कहूँ।
तो 10 बेर मैं जी जी कहूँ, तो तब मैं म 10 बेर 10 पल्ट जी जी कहूँ, हजुर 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 भन्दै म दौडेर आउनेछु। एक पटक मात्र हृदयबाट पुकार गर्ने हो भने।
कर कर तुम्हें याद,
कर कर तुम्हें याद, तुम्हें तपाईहरूलाई कर कर याद, याद गरी गरिकन म दौडेर आउनेछु।
और भी लिख्या मैं तुमको,
और भी लिख्या मैं तुमको, मैले और भी अरू पनि लिख्या लेखेर पठाएको छु धर्मशास्त्रहरूमा तपाईहरूको लागि।
मैं करत तुम्हारी जिकर।
मैं करत तुम्हारी जिकर, हे परमात्मा सबभन्दा पहिले मैं करत म गर्दछु, तुम्हारी जिकर तपाईहरूको याद पहिला म गर्दछु।
मेरी तुम पीछे करत हो,
मेरी तुम पीछे करत हो, मेरे पीछे मेरो पछाडि मात्रै हो, तुम करत हो तपाईहरूले याद गर्ने। पहिला म सम्झिन्छु तपाईहरूलाई, त्यस पश्चात तपाईहरूले मलाई सम्झिनुहुन्छ भनेर पनि मैले संकेत गरेको छु।
क्यों कर ना देखी फिकर,
क्यों कर नदेखी फिकर, फिकर भनेको चिन्तन, विचार, मनन गरेर। क्यों कर नदेखी, किन यो कुराको मनन गरेर हृदयमा नलिएको। क्यों कर नदेखी फिकर, और भी लिख्या मैं तुमको, मैं करत तुम्हारी जिकर, मेरी तुम पीछे करत हो, क्यों कर
क्यों कर ना देखी।